प्रस्थान 15 अध्याय। तब मोशा र इस्राएलीहरूले परमप्रभुको नाउँ यो स्तुति गाए, म परमप्रभुको स्तुतिगान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै परमेश्वर, शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ र म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनाहरूका समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरूलाई लाल समुद्रमा डुबे, गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैँ गहिराइमा डुबे। हे परमप्रभु, तपाईँको दाहिने बाहुली शक्ति प्रतापी थियो। हे परमप्रभु, तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। तपाईँका विरुद्धमा उठ्नेहरूलाई तपाईँले गौरवको उच्चतामा तपाईँले तल झार्नुभयो। तपाईँले आफ्नो जल्दो क्रोध प्रकट गर्नुभयो र त्यसले उनीहरूको ठोसा समय झैँ भस्म पार्यो। तपाईँको नाकको श्वासले पानीको थुप्रो लाग्यो, ओलोदो पानी एक्लै थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो। गहिरो पनि समुद्रको बिचमा जमियो। शत्रुले धाक लगाए, म तिमीहरूलाई खेदेर भेटाउनेछु। लुटिएकाहरू मालहरू म बाँड्नेछु। तिनीहरूलाई म टन्न भोज गर्नेछु। म र मेरो तरवार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईँले आफ्नै सास फुक्नुभयो र समुद्र उनीहरूले छोप्यो। शक्तिशाली समुद्रमा उनीहरू सिसा झैँ डुबे। हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अनि अति महान महिमामा भयोग्य र उदेकको कर्म गर्नुहुने तपाईँ झैँ को छ र? तपाईँले आफ्नो दाहिने बाहुलीले पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईँले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईँले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईँले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जतिले सुन्नेछन् र काम्नेछन्, पलिस्ती देशमा बास गर्नेहरू पीडाले पक्रनेछन्। एदोममा अधिपतिहरू भयभीत हुनेछन्। मोआबमा नेताहरू कम्पले पक्रनेछन्। कनानमा सारा बासिन्दाहरू पग्लनेछन्। डर हताश उनीहरूमाथि पर्नेछ। हे प्रभु, तपाईँका प्रजा पार नहुन्जेल, तपाईँले किन्नुभएको प्रजा पार नहुन्जेल तपाईँका पाखुराको शक्तिले उनीहरूको पत्थर झैँ अचल रहनेछन्। तपाईँले तिनीहरूलाई ल्याई तपाईँको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नु हुनेछ। त्यसै ठाउँमा हे परमप्रभु, जो तपाईँले आफ्नो बासको निम्ति बनाउनु भयो, हे त्यही पवित्र स्थानमा हे परमप्रभु, जो तपाईँको बाहुलीले स्थापना गरे। परमप्रभु सदा सर्वदै राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनु भयो र तर इजरायलीहरूलाई समुद्रको बीचबाट उभानो जमिनमा हिँडेर गए। मरियमको स्तुतिगान। 20 पद। तब हारूनको दिदी मरियम अगमवादिनीले हातमा खैँचडी लिइन् र सबै स्त्रीहरूको पनि खैँचडी लिएर नाच्नेहरू पछि पछि निस्के। मरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाऊ, किनकि उहाँले धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। मारा र एलिमका पानी। 22 पद। तब मोशाले इजरायलीलाई लाल समुद्रमा अघि डोराएर लगेर तिनीहरूलाई शूरको उजाड स्थानतिर लगे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरू पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई काठको टुक्रा दिनुभयो र तिनले पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एउटा विधि विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिश्रहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूलाई ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु म परमप्रभु हुँ। अनि उहाँले तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानीनिर पाल टाँगे। 16 अध्याय। उजाड स्थानमा मन्ना। इजरायलका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रमा निस्केको दोस्रो महिनाको 15औँ दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इजरायलीहरूले उनीहरूलाई भने, हामी मिश्रमा मासुका कराहीहरू वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यही बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मन्ना उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूलाई निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। तिमी मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन् अनि यसरी तिनीहरूले मेरा आदेश हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिनमा चाहिँ तिमीहरू जति बटुल्नेछन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनसम्म दोब्बर होस्। यसकारण मोशा र हारूनले सारा इजरायलीलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहान तिमीहरू परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौ र तिमीहरूले गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोशाले हारूनलाई भने, इजरायलीको सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, किनभने उहाँले तिमीहरूलाई गनगन सुन्नुभएको छ। अनि इजरायल र सारा समुदायका हारून बोल्दा तिमीहरू उजाड स्थानतिर हेर, त्यस परमप्रभुको महिमा बादलमा देखियोस्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन, बेलुकीको तिमीहरूको मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ, तब म परमेश्वर तिमीहरूका परमेश्वर हुनेछु भन्ने तिमीहरूलाई थाहा पाउनेछौ। तब बेलुकी बटैचरा गएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो, तब जमिनमा परेको तुसारो झैँ ससाना डल्लाहरू उजाड स्थानभरि रहेछन्। इजरायलीहरूले यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भन्ने जानेनथे। मोशाले तिनीहरूलाई भने, यो परमेश्वरले तिमीलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसका हरेकले आफूलाई खाने जति बटुल। तिमीहरूका आफ्नो पालमा हुने हरेकको निम्ति एक ओमेर बटुल। इजरायलीहरूले त्यसै गरे, कसै कसैले धेरै, कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे, तब धेरै बटुल्नेको ज्यादा भएन, तर थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसमा केही भाग बिहानसम्मै राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए। अनि यसरी बिहान बिहान तिनीहरूले हरेक मानिसले आफूले खाने जति बटुलेर घाम छोपिएपछि त्यो बिलाइहाल्थ्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको दिनको दुई दुई ओमेर बटुले। अनि समुदायका सबै नायकहरूलाई आएर मोशालाई त्यो कुरा बताए। तब तिनीहरूले भने, परमप्रभु अह्राउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। जो पकाउनु छ सो पकाऊ र जे उमाल्नु छ सो उमाल। जति उब्रन्छ त्यो तिमीहरूको बिहानसम्मलाई राख। मोशाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानसम्म छोडिराखेर र त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोशाले भने, त्यो आज खाओ, किनकि आज परमप्रभुको निम्ति सबात हो। आज त्यो तिमीहरूको भूमिमा पाउने छैनौ। त 6 दिनसम्म तिमीहरूले त्यो बटुल र सातौँ दिनको सबात हो र त्यसमा केही हुने छैन। तरै पनि सातौँ दिनमा मानिसहरूले मध्ये कतिजनाले त्यो बटुल्न गए र त्यो केही पाएनन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म तिमीहरूले मेरो आज्ञा र मेरो आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूका सबात दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूको निम्ति छैटौँ दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौँ दिनमा तिमीहरूलाई हरेक जहाँ छौ त्यहीँ नै बसिरहनु, कुनै पनि मानिसले आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो र त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। मोशाले भने, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिए, त्यो आउने पुस्ताले पनि त्यो देखुन् भनेर त्यसबाट एक ओमेर पुस्ता पुस्तासम्म राख। अनि मोशाले हारूनलाई भने, एउटा एउटा भाँडो लिएर त्यसमा एक ओमेर मन्ना हाल्नुहोस् र आउने पुस्तालाई निम्ति परमप्रभु अगाडि राख्नुहोस्। तब परमप्रभुले मोशालाई आज्ञा गर्नुभयो बमोजिम हारूनले गवाही पाटीको सामु रहिरहोस् भनेर मन्ना राखे। इजरायलीहरूले मानिसहरूले बसोबास गरेको जमिनसम्म नपुगुन्जेल 40 वर्षसम्म मन्ना खाइरहे। कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइराखे। एक ओमेर आधा पा थियो। 17 अध्याय, चट्टानको पानी। इजरायलका सारा समुदाय सिनको उजाड स्थानमा परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूलाई निम्ति खाने पानी थिएन। यसकारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसँग कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानी तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्ध गनगनाए। तिनीहरूले, तपाईँले हामीलाई हाम्रो बालबच्चा र पशुलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? तब मोशाले यसो भनी परमप्रभु पुकार गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका धर्मगुरुहरू कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीमा हिर्काएको त्यो लौरोले पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टान तेरो अघि खडा गर्नेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पानी पिउनलाई त्यसबाट पानी निस्कनेछ। तब मोशाले इजरायलीहरूलाई धर्मगुरुको सामुन्ने त्यसै गरे। परमप्रभुले हाम्रो बिचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाको कारण तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको तिनले मसाह र मरिबा राखे। रपीदीममा अमालेकीहरूको पराजय। 8 पद।
तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूको माथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भनेबमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोशा र हारून र हूर चाहिँ डाँडाको टाकुरामा गए र मोशाले आफ्नो हात माथि उचालिराख्दा इस्राएलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोशाका हात थाके, तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी माथि बसुन् र हारून र हूरले चाहिँ तिनको हात थामिराखे, एउटाले अर्कोपट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेलसम्म तिनको हात स्थिर रहे। अनि यहोशूले अमालेकीहरूको फौजलाई तरवारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकीहरूको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभुको मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभु सिंहासनतर्फ हातहरू उचालिएको थिए। परमप्रभु पुस्ता पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। आमेन।
18 अध्याय, यित्रो र मोशाको भेट। परमेश्वरले मोशा र आफ्ना प्रजा इजरायलका निम्ति गर्नुभएका सारा कुरा, कसरी परमप्रभुले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो, सो मिद्यानका पुजारी मोशाका ससुरा यित्रोले सुने। मोशाले आफ्नी पत्नी सिप्पोरालाई माइत पठाएपछि तिनका ससुरा यित्रोले सिप्पोरा र तिनका दुई छोराहरूलाई लिए। ती छोराहरूमध्ये एकजनाको नाउँ गेर्शोम थियो, किनभने मोशाले भने, म परदेशमा रहने प्रवासी भएको छु। अर्काको नाउँ चाहिँ एलिएजर थियो, किनभने तिनले भने, मेरा पिताका परमेश्वर मेरा सहायक भएर मलाई फारोको तरबारबाट छुटकारा दिनुभयो। मोशाका छोराहरू र पत्नीहरू लिएर मोशाका ससुरा यित्रो परमेश्वरको पर्वत नजिक मोशा पाल टाँगेर बसेको उजाड स्थानमा आए। यित्रोले मोशालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रा ससुरा यित्रो, तिम्रो पत्नी र तिम्रा दुई छोराहरूलाई लिएर तिमी कहाँ आउँदैछु। मोशा आफ्ना ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई दगुरेर मही खाए। तिनीहरूले एकअर्काको हालखबर सोधपुछ गरेर पालभित्र पसे। परमप्रभुले इजरायलीहरूका खातिर फारो र मिश्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो, सो वृत्तान्त मोशाले आफ्नो ससुरालाई सुनाए। तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इजरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण यित्रो खुसी भए। यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फारोहरूका हातबाट छुटाउनुहुने परमप्रभुको प्रशंसा होस्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इजरायलीहरूमाथि अभिमानी व्यवहार गरे, तब उहाँले उनीहरूलाई त्यसो गर्नुभयो। त्यसपछि मोशाका ससुरा यित्रोले परमेश्वरको निम्ति होमबलि र अरू बलिदान चढाए। अनि हारून र इजरायलका सबै धर्मगुरुहरू मोशाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोशा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाको वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोशाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस त्यसको भाइबन्धुको बिचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरको विधि विधानहरू बताइदिन्छु। मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी घोटिन्छौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तेरो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीहरूले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर सबै मानिसहरूमध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिस चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू होऊन्। तिनीहरूलाई हजार हजार, सय सय, 50 50 र 10 10 माथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूमा न्यायकर्ता भएर सेवा गरून्। सबै ठुला ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर ससाना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीहरूलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आआफ्ना घरमा चित्त बुझाएर जानेछन्। मोशाले आफ्ना ससुराले भनेका कुरा मानेर तिनले भनेबमोजिम सबै गरे। मोशाले सारा इजरायलीहरूबाट का योग्य योग्य मानिसहरूलाई छानेर तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक र दस दसका नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताको रूपमा सेवा गर्थे। गाह्रा गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोशा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोशाले आफ्ना ससुरालाई बिदा गरे र यित्रो आफ्नो देशको बाटो लागे। 19 अध्याय, सिनै पर्वतमा। इजरायलीहरू मिश्रबाट निस्केका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए। तब मोशा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले तिनी मिश्रीहरूलाई के गरेर तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्। अनि मोशा तल आएर मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाएर परमप्रभुले तिनलाई बोल्नु भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए। सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएको सबै कुराहरू हामी पालन गर्नेछौँ। तब मोशाले मानिसहरूको जवाब परमप्रभुलाई सुनाइदिए। परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँ कहाँ बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आफ्ना लुगा धोउन्। तेस्रो दिनको निम्ति तिनीहरू तयार रहून्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु। जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु। पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरही लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन्। मोशा पर्वतबाट तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आफ्ना लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हो, यौनक्रिया नगर। तेस्रो दिन पनि दिन जब बिहान भयो, तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कामे। तब मोशाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भएर परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्क्यो र सारा पर्वत जोडसित काप्न लाग्यो र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोशा बोल्न लागेर परमप्रभुले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोशालाई पर्वतको टाकुरामा बोलाउनु भयो र मोशा माथि उक्लेर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीहरूले पनि आफैलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। मोशाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीहरूलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा गर्नुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा, तँ आफै तल जा र हारुनको साथमा माथि उक्लिएर आइज, तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभुको कहाँ बार नागेर उक्ली नआउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोशा तल मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यी कुरा बताइदिए। आमेन।
10 आज्ञा अध्याय 20। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशमा निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवी देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिमीहरू सामु ननिहुरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खा अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। शबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति शबाथ दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोरा, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले शबाथ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर काँपे र टाढै उभिरहे। तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। मानिसहरू टाढै उभिरहे। परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोशा गए। विभिन्न व्यवस्था र विधि विधान। 22 पद। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इस्राएलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु। तिमीहरूले चाँदीको देवताहरू, सुनका देवताहरू आफ्नो निम्ति नबनाउनु। मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाई बस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु, त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी नबनाउनु, कुँडेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। र मेरै वेदीमा खुड्किलो बनाएर नउक्लनु, किनभने त्यसो गर्दा त्यसमाथि तिमीहरूको नग्नता उघ्रिनेछ। आमेन।
आमेन। के अरे, अध्याय 21, हिब्रू कमाराहरू। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यिनै हुन्। तिमीहरूले हिब्रू कमाराहरू किन भन्यौ? त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौँ वर्षसम्म केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसको पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माए भने पनि पत्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। तर यदि त्यसमा कमाराले स्पष्टसँग मलाई मेरा पत्नी र मेरा छोराछोरीको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरूकहाँ ल्याओस् र त्यसलाई ढोकाको कि ढोकाको साँगारमा ल्याएर त्यसको कान सुतारोले छेदोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नी पत्नी छोरी कमारी हुनलाई बेचेको छ भने त्यो चाहिँ कमारा झैँ स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर पनि त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशी हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरीलाई दिएको भए त्यससित छोरीलाई झैँ व्यवहार गरोस्। त्यसले अर्की पत्नी ल्यायो भने पहेलीलाई खानेकुरा, लुगाफाटा दिन र दाम्पत्य कर्तव्य पुरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित ती तीनैवटा काम गरेन भने त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। व्यक्तिगत हानि नोक्सानी। 12। कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानाजानी गरेको थिएन, तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने भाग्नलाई म एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नका निम्ति लैजानु। जसले आफ्नो बुवा वा आमालाई हिर्काउँछ, त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ, त्यो मारिनै पर्छ। जसले आफ्नो बुवा वा आमालाई सराप्छ, त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कालाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन, तर ओछ्यानमा पर्यो र त्यो फेरि उठेर लाठीको भरले यताउति हिँडडुल गर्यो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पस्रिरहेको समयको खर्च हिर्काउने मानिसले देओस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमारा वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनै पर्छ। तर त्यो एक दुई दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस्, किनकि त्यो उसको धन हो। यदि मानिस आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र त्यो महिना नपुगी नै त्यसले बच्चा जन्माए तर स्त्रीलाई केही चाहिँ नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतको तोकिए अनुसारको दण्ड चोट लगाउने मानिसले देओस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, दामको सट्टा दाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यदि कुनै मानिसले आफ्नो कमारो अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखा कारण त्यसलाई स्वतन्त्र गरिदियोस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत झारिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरिदियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु, तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यसको गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुटाउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल देओस्। गोरुले कसैको छोरो वा छोरीलाई हानेर मार्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो वा अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का देओस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। यदि कुनै मानिसले कुवा उडाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गधाको मालिकलाई रुपियाँ दिनुहोस् र त्यो मरेको पशु चाहिँ त्यसैको होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर मार्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँधेर लैजानु। तर त्यसको गोरु अघिदेखि नै हान्ने बानी छ भनेर थाहा पाए भने पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टा गोरु देओस् र त्यो मरेको पशु चाहिँ त्यसैको नै होस्। आमेन।
आमेन। अध्याय 22, धन सम्पत्ति सम्बन्धी विधिविधान। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा पाँचवटा गोरु र भेडाको सट्टा चारवटा भेडा देओस्। यदि चोर घर फोर्दै गरेको फेला पर्यो भने र त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष पिट्नेलाई लाग्ने छैन, तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनुपर्छ, तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्। यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे पनि त्यसको निम्ति दुई गुणा तिर्नुपर्छ।
कसैले आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यसले त्यो अर्काको खेत अथवा दाखबारीमा चोरेर खायो भने त्यसले आफ्नो खेत र दाखबारीको सबै भन्दा असल उब्जनी त्यसको सट्टा देओस्। यदि झाडीमा आगलागी भएर अन्नको बिटा अथवा मकैका बोटहरू कि पुरा खेत नै भस्म गर्यो भने त्यो आगो लगाउनेले क्षतिपूर्ति गरिदिनै पर्छ। कसैले आफ्नो छिमेकीलाई रुपियाँ अथवा सामान राख्नलाई दियो र त्यो मानिसको घरबाट चोरियो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोबर तिरोस्। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ता कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा, लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भने दुवैजना न्यायकर्ताका अघि आउन्। न्यायकर्ताले जसलाई दोषी ठहराउनेछ त्यसले नै आफ्नो छिमेकीलाई दोबर देओस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो देखेर भगाइदियो भने त्यो दुवैको बिचमा झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाइयोस्। तब त्यसको मालिकले त्यो कुरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनुपर्नेछ। त्यो जङ्गली पशुले छिन्नभिन्न पारेको छ भने त्यसले त्यो गवाईको निम्ति ल्याओस् र त्यो छिन्नभिन्न भएको कारण त्यसले भर्ना दिनु पर्दैन। यदि कसैले आफ्ना छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना देओस्। तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनुपर्ने छैन। त्यो पशु ज्यालाको हो भन्ने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बेहोर्छ। सामाजिक जिम्मेवारी 16 पद। यदि कसैले मगनी नभएकी कन्या केटीलाई फकाएर त्यससित सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नो पत्नी तुल्याओस्। तर त्यस केटीको बुबाले त्यो केटीलाई त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम दुलहीको दाम दिनुपर्छ। जादुगरी गर्ने स्त्रीलाई जीवित नराख। जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ। जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्। परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। विधवा अथवा टुहुरालाई फाइदा नल्याऊ। फाइदा लियो र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिनीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियौ भने त्यसप्रति साहुकार जस्तो नहोऊ, त्यससित ब्याज पनि नल्याऊ। तिमीहरूका छिमेकीको खास्टो बन्धकमा लिएका छौ भने सूर्यास्त हुनु अघि नै त्यो त्यसलाई फर्काइदियो, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो। त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरको विरुद्धमा निन्दा नगर र तिमीहरूको शासकलाई पनि नसराप। आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर। तिमीहरूका छोराछोरीहरूमध्ये जेठो चाहिँ मेरो निम्ति दियौ, त्यसै गरी तिमीहरूका गाईबस्तु र भेडाहरूबाट पनि दियौ। 7 दिनसम्म ती आफ्नो माउसित रहून्, आठौँ दिनमा चाहिँ ती तिमीहरूले मेरो निम्ति दियौ। तिमीहरूले मेरो निम्ति पवित्र जन हुनुपर्छ। यसकारण तिमीहरूले जङ्गलका पशुहरूबाट फहराइएको पशुको मासु नखानु, त्यो तिमीहरूले कुकुरहरूलाई फालिदिनु। न्याय र कृपा सम्बन्धी विधि विधान अध्याय 23। झुठो गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन। खराबी गर्न भिडलाई नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसित रिसिभी गर्नेको गधा भारी थिचिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, तर त्यसलाई उठाओ। मुद्दामा गरिब मानिसको न्याय नखोज, झुटा कुराबाट दूर बस। निरपराध र इमान्दारलाई प्राणदण्ड नदियो, किनकि दोषीलाई म कहिले निर्दोष ठहराउने छैन। घुस नखाओ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ।
प्रवासीलाई अत्याचार नगर। तिमीहरू मिश्रमा परदेशी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। 6 वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुल, तर सातौँ वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोडिदेऊ र त्यसबाट तिमीहरूमध्ये गरिबहरूले खाउन्। तिनीहरूले उबारेका चाहिँ जङ्गली पशुहरूले खाउन्। तिमीहरूका दाखबारी र भद्राक्षलाई पनि त्यसै गर। 6 दिनसम्म आफ्नो कामकाज र सातौँ दिनमा चाहिँ विश्राम लेऊ र तिनीहरूको गोरु, गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा होउन्। मैले भनेको सबै कुरा तिमीहरूले ध्यान देऊ। अरू देवताहरूको नाउँ नै पनि नलेऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहोस्। वर्षमा 3 पल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमिरी रोटीको चाड मान। तिमीहरूलाई आज्ञा गरे बमोजिम आबीब महिनाको ठहराएको समयमा 7 दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरूले मिश्रबाट निस्केर आएका हौ। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाऊ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्र्याउने चाड मनाऊ। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामु देखा परुन्। मलाई चढाउने बलिको रगत खमिरको रोटीसँग नचढाऊ। मेरो निम्ति चाडमा चढाउने बलिको बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूको जमिनका अगौटे फलमध्ये सबैभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। हेर, बाटामा तिमीहरूलाई रक्षा गर्न र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरो दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी, हित्ती, परिज्जी, कनानी, हिब्बी र यबूसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशाना मेटिदिनेछु। उनीहरूका देवताहरूलाई नढग, पूजा नगर र उनीहरूका रीतिरिवाज अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा केही गर्भ तुहुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। म आफ्नो आतङ्क तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि असङ्ख्यमा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानमा देखि यसो युफ्रेटिससम्म तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूको हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसँग करार नबाँध्नु। तिमीहरूले तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्, किनकि तिमीहरूले उनीहरूका देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा पर्नेछौ। आमेन।
अध्याय 24, करार पक्का भएको। फेरि उहाँले मोशालाई भन्नुभयो, त हारून, नादाब, अबीहू र इस्राएलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ। तर मोशा मात्र परमप्रभु कहाँ आओस्, अरू अरू चाहिँ नजिक नआउन्। मानिसहरू पनि त्योसित माथि उक्लेर नआओस्। जब मोशाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालना गर्नेछौँ। तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोशाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इस्राएलका 12 कुल अनुसार 12वटा ढुङ्गाका खम्बा उभ्याए। तब तिनले इस्राएलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होम बलि र साँढेहरूको मेल बलि चढाए। मोशाले आधा रगत लिएर कचौरामा हालेर आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएको सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोशाले रगत लिएर मानिसहरूमाथि छर्केर भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यस पछि मोशा, हारून, नादाब, अबीहू र इस्राएलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले र इस्राएलका परमेश्वरलाई देखे। उहाँका खुट्टामुनि निरोले छोपेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो। तर उहाँले इस्राएलीहरूका नायकहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखेर खानपान गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरू शिलापाटीमा हरू तँलाई दिनेछु। तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरूका नहाउन्जेल तिमीहरू यहाँ हामीहरूलाई पर्ख। हारून र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरूकहाँ जाउन्। तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो। सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। इस्राएलीहरूका दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा गएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। पवित्र स्थानको निम्ति भेटीहरू अध्याय 25। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्: सुन, चाँदी, काँसो, निलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएका भेडाका छालाहरू र सिलका छालाहरू, बबुलका काठ र बत्तीको निम्ति भद्राजको तेल, अभिषेक गर्ने तेल र सुगन्धी धूपको निम्ति मसला, एपोद र छाती पातामा जडानका निम्ति अनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्येका बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। गवाहीको सन्दुक। 10 पद। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन, त्यसको लम्बाइ 2 हात आधा, चौडाइ आधा हात र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई निखुर सुनले मोहर्नु, भित्र बाहिर तैँले त्यसलाई मोहर्नु। त्यसको चारैतिर सुनको बिड बनाउनु। त्यसको निम्ति सुनका चारवटा मुद्रा ढालेर त्यसका चार खुट्टामा लगाउनु। दुईवटा मुद्रा एकापट्टि र दुईवटा मुद्रा अर्कापट्टि होऊन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्डाहरू सन्दुकको दुवैतिर भएका मुद्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका समुद्रमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपासन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका दुईवटा करूबहरू कृपासनका दुवै किनारमा होऊन्, एउटा करूब र अर्को किनारकोमा, अर्को करूब अर्को किनारमा। र ती दुवै करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। ती करूबहरूले आफ्ना पखेटा मासतिर फैलाएका र कृपा आसनलाई आफ्नो पखेटाले ढाकेका हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपासनतिर फर्केका हुनुपर्छ। त्यो कृपासनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यहीँ म तँसित भेट गर्नेछु। अनि कृपासनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचमा इस्राएलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबिल। 23 पद। तैँले बबुल काठको एउटा टेबिल बनाउनु। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनका बिटा लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोको चारैतिर सुनको बिट लगाउनु। टेबिलको निम्ति सुनका चारवटा मुद्रा बनाउनु र ती मुद्राहरू त्यसका चार खुट्टा भएका चारै कुनामा लगाउनु। टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुद्राहरू घेरेको छेउमा होऊन्। ती डन्डाहरू बबुल काठका होऊन्। तिनलाई सुनले मोहर्नु र तिनैले टेबिल बेकियोस्। तैँले टेबिलका निम्ति निखुर सुनका थालहरू र धूपदानहरू र अर्का खन्याउनहरूका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबिलमा मेरो अघि सधैँ उपस्थितहरूको रोटी राख्नु। सामदान। 31 पद। तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्डा, फुलदस्ता, कचौरा, कोपिला, कोपिला र फुलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका छवटा हाँगा बाहिरतिर निस्केका होऊन्, तीनवटा हाँगा सामदानको एकापट्टि र तीनवटा हाँगा अर्कोपट्टि। एउटा हाँगाका हाडे बदाममा फुल जस्ता ती कचौरा र सबै साथै कोपिला र फुलहरू होऊन्। अर्को हाँगामा पनि तीनवटा सामदानबाट निस्केका ती छवटै हाँगाहरू यस्तै हुन्। साथै सामदानमा हाडे बदामका फुल जस्ता चारवटा कचौरा र आफ्ना कोपिला र फुल समेत हुन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी मुनि दोस्रो कोपिला, तेस्रो जोडी मुनि तेस्रो, छवटै हाँगाहरू मध्येका दुई दुईवटा हाँगा मुनि एक एकवटा कोपिला होस्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेका निखुर सुनको होस्। त्यसका सातवटा दियाहरू बनाउनु, ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बलिराख्नु। त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका होऊन्। सामदान र यी सबै पात्रहरू 1 तोला निखुर सुनका बनिउन्। पर्वतमा तँलाई देखाइए नमुना बमोजिम तैँले होस् र ती बनाउनु। आमेन।
26 अध्याय। पवित्र वासस्थान। तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र निलो, बैजनी र रातो रङको धागोको होऊन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको होस् र सबै पर्दा एकै नापका होऊन् र पाँचवटा पर्दा एक अर्कोसित गाँस्नु र अर्को पाँचवटा पनि एक अर्कासित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा निलो सुर्कौनी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50वटा सुर्कौनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50वटा सुर्कौनी बनाउनु। ती सुर्कौनीहरू आम्ने सामने होऊन् त तब सुनका 50वटा अङ्कुशे बनाएर पर्दाहरू एक अर्कोसित ती अङ्कुशहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थान माथिको पालको निम्ति बाख्राको भुत्लाको पर्दाहरू बनाउनु। तैँले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको होस्। 11वटा पर्दा नाप एउटै हुनुपर्छ। पाँचवटा पर्दा एकसाथ र छवटा पर्दा एकसाथ जोड्नु। छैटौँ पर्दालाई चाहिँ पालको अघिल्तिर दोबर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50वटा सुर्कौनी बनाउनु र अर्को गाँसिएको भाग पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्कौनी बनाउनु र पाल जोडेर एउटै बनाउनलाई तैँले काँसाका 50वटा अङ्कुशे बनाउनु र ती अङ्कुशे सुर्कौनीहरूमा लगाउनु। पालका पर्दाहरूको बाँकी रहेका भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पश्चिमतिर झुन्डाइरहोस् र पालका पर्दाहरूको बाँकी रहेको एक हातको यतातिर र एक हात उतातिर पवित्र वासस्थानको ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहन्। रातो रङले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलका छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू र ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात रहोस्, आधाको रहोस् र हरेक फल्याकमा दुई दुईवटा चोसाहरू एकअर्काको सामुन्ने राखिएका होऊन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक बनाउनु। ती 20वटा फल्याकहरूको मुनतिर चाँदीको 40वटा आधारहरू बनाउनु। दुई आधारहरू एक फल्याकको मुनतिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुनतिर दुईवटा आधार र पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति छवटा फ्ल्याक बनाउनु र टाढाको भागमा कुनाहरूको निम्ति तैँले दुईवटा फ्ल्याक बनाउनु र ती तलदेखि माथिसम्मको दोबर खप्टाइएका होऊन् र यसरी ती एउटै मुन्द्रामा जोडिउन्। ती दुवै फ्ल्याक एउटै यस्तै यस्तै होऊन् र त्यहाँ आठवटा फ्ल्याक होऊन् र तिनका निम्ति चाँदीका 16वटा आधार होऊन् र एउटा फ्ल्याकको मुनतिर दुईवटा आधार होऊन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फ्ल्याकहरूको निम्ति पाँचवटा बार र अर्कोतिरको फ्ल्याकहरूका निम्ति पाँचवटा बार र अर्को पश्चिमतिर टाढाको भागमा फ्ल्याकहरूको निम्ति पाँचवटा बार। फ्ल्याकहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फ्ल्याकहरूको सुनले मोहनु र बारहरू पक्रनको निम्ति सुनका समुद्रहरू बनाउन, बारहरू पनि सुनले मोहनु र तँलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थानमा खडाउनु गर्नु र अनि निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेउको पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मढिएका बाबुल काठका चारवटा खम्बाहरू सुनका अङ्कुशहरूले त्यो टाङ्नु। ती खम्बाहरू चारवटा चाँदीका आधारमाथि होऊन् र तैँले छेक्ने पर्दा अङ्कुशहरूबाट झुन्डाउनु र त्यसको पछाडि गवाहीको सन्दुक राख्नु। त्यसै पर्दाले तिमीहरूको निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरपट्टि टेबल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबलको सामने सामदान राख्नु। र पालको ढोकाको निम्ति तैँले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्ने काम भएको एउटा पर्दा बनाउनु र त्यस पर्दाको निम्ति बबुल काठमा पाँचवटा खम्बा बनाउनु र तिनलाई सुनले मोड्नु र तिनका अङ्कुशहरू सुनका हुन् र तिनको निम्ति काँसाका पाँचवटा आधार बनाउनु। 27 अध्याय। होमबलिको वेदी। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्ग आकारको वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस् र त्यसका चारै कुनामा एउटा एउटा सिंह बनाउनु। वेदी र त्यसका सिंह त्यही एउटै टुक्राले बनाइएका हुन्। वेदीलाई काँसाले मोड्नु र त्यसका खरानी उठाउनको निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हुन् र त्यसको निम्ति काँसाको जालीको एउटा झिझा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका चारवटा मुन्द्रा लगाउनु। तैँले यो चाहिँ वेदीको मुनतिर चारैपट्टिको बिट मुनि राख्नु र जाली वेदीको बिचमा पुगोस् र वेदीको निम्ति बबुल काठ र डन्डाहरू बनाउनु। ती काँसाले मोड्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डाहरू वेदीका दुवैतिर होऊन्। र वेदी तैँले फलामसितै खोक्रो बनाउनु र तैँले पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। 9। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बाइ 100 हात होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाको पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका हुन्। खम्बाहरू, अङ्कुशहरू र तिनका फिटाहरू चाहिँ चाँदीका हुन्। र त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामो र पर्दाहरू हुन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटा हुन्, सबै काँसाका। तर खम्बाहरूको अङ्कुशी र फिटाहरू चाहिँ चाँदीका हुन्। र चोक चाहिँ पश्चिमतिरको चौडाइहरूको निम्ति 50 हात पर्दाहरू हुन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै हुन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकातर्फको निम्ति 15 हातको पर्दाहरू हुन् र तिनका खम्बाहरू तीनवटा, आधारहरूको पनि तीनैवटा हुन्। र अर्कोतर्फको निम्ति 15 हात पर्दाहरू हुन्। तिनका खम्बाहरू तीनवटा र आधारहरू पनि तीनैवटा हुन्। चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस् र त्यसमा बुट्टा हाल्नेको काम होस् र त्यसका खम्बाहरू चारवटा र आधारहरू पनि चारवटै हुन्। र चोकका चारैतिरका सबै खम्बाहरूमा फिटा र अङ्कुशीहरू चाँदीका हुन् र तिनका आधारहरू चाहिँ काँसाका हुन्। र चोकको लम्बाइ र 100 हातको र त्यसको चौडाइ 50 हातको होस् र त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडा हुन् र तिनका आधारहरू चाहिँ काँसाका हुन्। पवित्र वासस्थानमा सबै सेवाका सारा सामानहरू त्यसका र चोकका सबै किल्लाहरू काँसाका हुन्। समाधानको लागि तेल 20 पद। तैँले इस्राएलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्रासीको शुद्धको तेल ल्याउनु र त्यहाँ र दियाहरू र निरन्तर बलिरहन्। भेट हुने पालमा गवाही पाटीको सामने भएको पर्दाहरू बाहिर हारून र त्यसको छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामने बालिरहने गरून्। इस्राएलीहरूको निम्ति तिनका पुस्तौँसम्मलाई यो अनन्तको विधि होस्। 28 अध्याय। पुजारीको पोसाक। तैँले इस्राएलीहरूको बीचबाट तेरो दाजु हारून र त्यसका छोराहरूलाई तँकहाँ ले र तिनीहरूले तेरो निम्ति पुजारीको कामहरू सेवा गरून्। र हारून र त्यसका छोराहरू नादाब, अबीहू, एलाजर, इतामार गौरव र शोभाको निम्ति मैले तँलाई तेरो दाजुहरू हारूनको निम्ति पवित्र पोसाकहरू बनाउने जति शिल्पकारहरू छन्, त्यसलाई यस्ता कुराहरू मैले बुद्धिले भरिपूर्ण पारेको छु। तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनको पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउनु र त्यसको पुजारीले पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छातीपाता, एपोद, अलावा बुनेको लबेडा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूको निम्ति पुजारीको पदमा मेरो सेवाको निम्ति गर्नलाई पवित्र वस्त्र बनाउनु। तिनीहरूले सुन, निलो, बैजनी, रातो एपोद छ। तिनीहरूले एपोद चाहिँ सुनको र निलो, बैजनी, रातो धागो मसिनो गरी सुती कपडाको निपुणताका साथ बनाउनु र यो गाँस्नु र त्यसको दुवै छेउमा गाँसेका दुई काँधे बन्धनहरू हुन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मरपेटी एपोदको त्यही टुक्राको र त्यसै काम भएको सुनको र नौलो बैजनी र निलो बैजनी र रातो धागो र मसिनो गरी बाटेको सुतीको कपडा होस्। अनि तैँले दुईवटा अनिक्स र अनि त्यसमा इस्राएलका छोराहरूको नाउँ खोप्नु। तिनीहरूको जन्म अनुसार तिनीहरूमध्ये छ जनाको नाउँ एउटा पत्थरमा र बाँकी छ जनाको नाउँ चाहिँ अर्को पत्थरमा खोप्नु। पत्थरको खोप्ने शिल्पकारले जसरी छाप खोप्छ, त्यसरी नै ती दुवै पत्थरहरूमा इस्राएलको छोराहरूको नाउँ खोप्नु। र तब तैँले ती पत्थरहरू सुनका रत्न अनि जडिने मणि घरमा जड्न लगाउनु र ती दुवै पत्थरहरू एपोदको काँधे बन्धनमा इस्राएलका छोराहरूको निम्ति सम्झनाको पत्थर उनीहरूलाई लगाउनु र हारूनले तिनीहरूको नाउँ परमप्रभुको सामु आफ्नो दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु, डोरी जस्ता बाटेको निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्रीहरू ती मणिघरमा लगाउनु। छातीपाटा 15 15। न्याय गर्नलाई छातीपाटा सिपालु शिल्पकारद्वारा बनाउने एफोदको बनावट जस्तै त्यो पनि सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुतीको कपडा होस् र त्यो वर्गाकार र दोबर पताइएको होस् र त्यसको लम्बाइ र एक बिताको चौडाइ र एक बिटै होस्। र तब तैँले त्यसमा मणिहरू चार लहर गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस् र दोस्रो लहर फिरोजा, नील र पन्नाको र तेस्रो लहर चाहिँ नीलमणि, हाकिक र कटेलाको र चौथो लहर चाहिँ पीतमणि र अनिक्स र बिल्लौरको होस् र यी सबै सुनका मणिको घरहरूमा जडिउन् र ती मणिहरू इस्राएलका छोराहरूको नाउँ अनुसार 12वटा होऊन् र हरेकमा छापामा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ होऊन्। छातीपाटाको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छातीपाटाको दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाटाको छेउछेउमा भएका ती दुवै मुन्द्रीहरूलाई लगाउनु। दुवै सिक्रीका अर्काको दुई छेउछेउमा छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एफोदका काँडे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छातीपाटाको अर्का दुवै कुनामा एफोदतिर भित्रपट्टि बिचमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एफोदको अगाडिपट्टि दुवै काँडे बन्धनका मुनिबाट र एफोदको कम्मरपेटी माथिको सिउनी लिएर लगाउनु। छातीपाटा चाहिँ त्यसको मुन्द्रीहरूद्वारा एफोदको मुन्द्रीहरूमा निलो फिताले कम्मरपेटीमा बाँध्नु कि त्यो एफोद चाहिँ देखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ, तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपाटा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इस्राएलका छोराहरूको नाउँ बोकोस्। र तैँले न्यायको छातीपाटामा उरीम र तुम्मीम राख्नु, ताकि जहिले जहिले हारून परमप्रभुको सामु जान्छन्, तहिले तहिले ती त्यसको हृदयमा होऊन्। र यसरी हारूनले इस्राएलीहरूको निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीहरूको अन्य पोसाक। 31 पद। तैँले एफोदको सम्पूर्ण अलगवा निलो रङको बनाउनु, त्यसको बीचबाट टाउको छिराउन प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बिट होस् र त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस् र हारूनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनिहोस् र हारून नमरोस्। तैँले निखुर सुनको एउटा पाटा बनाएर त्यसमा औँठीको छाप खोपे झैँ त्यो कुरो खोप्नु र परमप्रभुको निम्ति पवित्र त्यो निलो फेतामा बाँध्नु र त्यो फेता अगाडि होस् र हारूनको निधारमा त्यो होस्। र इस्राएलीहरूले जे जति पवित्र भेटी चढाउँछन्, ती पवित्र थोकहरूको दोष हारूनले बोकोस् र त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकोस्। कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारूनको छोराहरूको निम्ति लबेडा, पटुका र फेटाहरू र तिनीहरूको गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएको तिनीहरूलाई अभिषेक गरी नियुक्ति गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूको शरीर ढाक्नलाई सुती कपडाको भित्री वस्त्र बनाउनु र ती कम्मरदेखि जाँघसम्म पुगुन् र हारून र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका हुन् र ताकि तिनीहरू दोषी नहोऊन् र नमरुन्। अनि यो चाहिँ हारून र त्यसको सन्तानको निम्ति अनन्तको विधि होस्। आमेन।